Hello everyone, welcome to Nepal Online School. तपाईहरु सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। आज पनि हामीहरू मोरल एजुकेसनको क्लास 7 को मोरल एजुकेसन पढ्न जाँदैछौँ हैन। त्यहाँ चाहिँ मैले अगाडिको भिडियोमा तपाईहरुलाई युनिट 3 को लेसन 2 मा रहेको च्याप्टर पढाइसकेको छु भनेदेखि, मोरल रेस्पोन्सिबिलिटी भन्ने च्याप्टर पढाइसकेको छु भनेदेखि आज भने हामीहरू त्यो च्याप्टरमा फोकस गरेर त्यसमा बाँकी रहेको चाहिँ एक्सर्साइजहरू चाहिँ हामीहरू आजहरू हेर्न जाँदैछौँ है त। अब एक्सर्साइजमा के के छ त, let's start है, ढिलो नगरिकन। 1 नम्बरमा रहेको छ इभ्यालुएट your self. हामीले चाहिँ यो पाठ हेरेर चाहिँ के सिक्यौँ त भन्ने कुरा चाहिँ यहाँ अलिकति फिल इन the blanks दिएको छ, जुन चाहिँ हामीहरूलाई गर्नुपर्ने छ। ओके, ल सुरु गरौँ। ए नम्बरमा रहेको छ while travelling in public vehicle I dot dot women, senior citizen and disabled to sit on the same seat allocated for them भनेर भनेको छ। यसमा के हुन्छ होला त? Request or don't request? तपाईहरुले के सिक्नुभयो त्यो लेसनबाट? While traveling in public vehicle I request भन्ने हुन्छ, किनभने म पब्लिक ट्रान्सपोर्टेसनमा ट्राभलिङ गर्दैछु भनेदेखि चाहिँ मैले चाहिँ सिनियर सिटिजन हैन, केटी मान्छे, आइमाई मान्छे प्लस चाहिँ अब डिजेबल जो चाहिँ अशक्त असहाय मान्छेहरू हुन्छ उहाँहरूलाई चाहिँ सिटमा बस्नुहोस् न भनेर रिक्वेस्ट गर्छु भन्ने कुरा चाहिँ हामीले आजको पाठबाट सिक्यौँ। बी नम्बरमा रहेको छ I dot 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 to talk to friends in library. म फ्रेन्ड्ससँग चाहिँ सरी लाइब्रेरीमा कुरा गर्छु भनेर भनेको छ। गर्छु कि गर्दिनँ? I would like or not like? यहाँनिर दिएको छ हामीलाई दुईटा, यसमा I don't like हुन्छ। I don't like to talk to my friends in library. मलाई साथीहरूसँग लाइब्रेरीमा बोल्नु मन पर्दैन। ओके, सी नम्बरमा रहेको छ I dot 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 for my turn while working in a group. जब म ग्रुपमा काम गर्दछु त्यो टाइममा चाहिँ म वेट गर्न, वेट अथवा don't weight, weight गर्न अथवा don't weight भनेको वेट नगर्नुको लागि भनेर भनेको छ। आफ्नो पालो कुर्छु अथवा कुर्दिनँ भनेर भनेको छ हैन। यसमा के हुन्छ त? I wait for my turn, म आफ्नो टाइमको आफ्नो वेट सरी आफ्नो टर्नको वेट गर्छु भनेर भन्न सक्छ हामीले। डी नम्बरमा रहेको छ I dot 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 the errors made by my friends. यसमा के हुन्छ त? I overlook हुन्छ या I oppose हुन्छ? के हुन्छ होला त? I dot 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 the errors made by my friends. Oppose भनेको के हो? ओभरलुक भनेको धेरै। यसमा के हुन्छ त? अपोज भनेको म डिनाइ गर्छु भन्न खोजेको। ई नम्बरमा छ I dot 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 the responsibility of positive and negative outcome भनेर भनेको छ। I take the responsibility of positive and negative outcome हुन्छ कि I don't take the responsibility of positive and negative outcome हुन्छ? I take the responsibility of positive and negative outcome. मैले काम गरिसकेपछि चाहे त्यो काम पोजिटिभ निक्लोस् चाहे नेगेटिभ निक्लोस् त्यसको रेस्पोन्सिबिलिटी म आफू लिन्छु भनेर चाहिँ हामीले यो पाठबाट सिक्यौँ। ओके, यो रहेको थियो यहाँनिर इभ्यालुएट your self. अर्को रहेको छ 2 नम्बरमा रहेको छ, ध्यान दिएर हेर्नुहोला, राइट सर्ट एन्सर्स। छोटो एन्सरहरू हामीलाई लेख्नु पर्ने छ, एकदम सर्टकट सर्ट सर्टमा है। ए नम्बरमा भनेको छ, ध्यान दिएर हेर्नुहोला, ए नम्बरमा छ what things did Tshering learn while travelling to the town. उसले चाहिँ टाउनमा ट्राभलिङ गर्दै गर्दाखेरि चाहिँ के के कुराहरू सिकेको थियो त? तपाईँहरूलाई थाहा छ, हामीले अगाडिको भिडियोमा पढिसकेको छौँ। While travelling in the town हैन, he learned lots of things हैन, त्यो तपाईँहरूलाई थाहा नै छ, हामीले अगाडिको भिडियोमा हेरिसकेका छौँ। जहाँ चाहिँ हामीले त्यो भन्न सक्छौँ कि उसले चाहिँ जति कुराहरू सिक्यो त्यसको चाहिँ पोइन्ट वाइज गरेर पनि लेख्न सक्छौँ है। He learned the seats separated for the senior citizens, disabled people and women हैन, यो एउटा रहेको छ भनेदेखि अर्को रहेको छ, अरू धेरै छन् तर मैले अब सर्टकटमा भन्दाखेरि चाहिँ तपाईँहरूले जस्ट दुई चारवटा मात्र भनिदिँदैछु। Duties and responsibility toward family, duty and responsibility toward society and duty and responsibility towards school or public places. He had learned these things while traveling to town, while traveling to the town भनेर हामीले एन्सर लेख्न सक्छौँ। ओके, बी नम्बरमा रहेको छ What are the moral responsibilities of a student? स्टुडेन्टको moral responsibilities के के हो त? हामीले स्टुडेन्ट भनेपछि विद्यार्थी हो। विद्यार्थीले के भन्छ, स्कुलमा गर्नुपर्ने रेस्पोन्सिबिलिटीहरू के के हुन् त, त्योहरू हेरौँ है त। गो टु स्कुल रेगुलरली, होइन, participate actively in your classroom, help to keep your classroom and school clean. तपाईँहरूको माथिको भिडियोमा छ है, त्यसमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ है, अगाडिको भिडियोमा गएर। सबै उसले चाहिँ लिस्ट बनाएर राखेको छ होइन, त्यो छिरिङले चाहिँ त्यो कुराहरू तपाईँहरूले लेख्नुपर्ने हुन्छ है। Participate in extra curriculum activities, do your class work and homework on time. यो भयो बी नम्बरको एन्सर। अब सी नम्बरको एन्सर रहेको छ, what types of moral responsibilities do we have for our school? हाम्रो स्कुलको लागि गरिने रेस्पोन्सिबिलिटीहरू भनेको छ। स्कुलको लागि गरिने रेस्पोन्सिबिलिटी मैले अघि तपाईँहरूलाई जुन भने त्यो नै हो। ओके, अघि मैले अगाडि भनेको ड्युटिज फर यसको रेस्पोन्सिबिलिटिज फर स्कुलको लागि go to school regularly, participate actively in your classroom, help to keep your classroom and school clean, होइन, do your classroom and class work and homework at on time. यो भयो सी नम्बरको एन्सर। बी नम्बरको के हामीले के पनि एन्सर अलिकति मैले रङ नै त नभनौँ त्यसलाई, यसमा पनि हामीले एन्सर लेख्न सक्छ आफ्नो वेमा होइन। तर यसको बी नम्बरको एन्सर चाहिँ हामीले कसरी लेख्न पनि सक्छौँ भनेदेखि what are the moral responsibilities of a student भनेर भनेको छ। The moral responsibilities of students are not to make noise in the library, keep our school neat and clean, होइन, go to school regularly. यस्तै किसिमका आफ्नो आइडियाहरू प्लस आफ्नो छिरिङले भनेको कुराहरूलाई चाहिँ एड गरेर तपाईँहरूले आफूले पनि एन्सर लेख्न सक्नुहुन्छ है। एन्सर सेम हो दुइटाको, उस्तै उस्तै मिल्न जान्छ। डी नम्बरमा रहेको छ, what types of moral responsibilities do you have for our family? हाम्रो फ्यामिलीलाई हुनुपर्ने रेस्पोन्सिबिलिटी चाहिँ के के हो त, त्यो पनि हेरौँ है त। माथिको अगाडिको भिडियोमा गएर हेर्न सक्नुहुन्छ, त्यसमा लिस्ट बनाएर राखेको छ छिरिङले, त्यो लिस्टमा गएर तपाईँहरूले एन्सर लेख्न सक्नुहुन्छ है त। सरी, एन्सर हाम्रो कहाँनिर लेख्न, यस यहाँनिर पनि छ है, मैले तपाईँलाई देखाइदिने ठिक लाग्यो। यहाँनिर हेर्नुहोस् है, duties and responsibilities towards family. Divide your work and get it done on time. Stay home with harmony, होइन, stay with harmony, obey your parents, consult with other and take decisions, love the juniors, respect the seniors, respect the guest, होइन, serve for all the old, sick and disabled people. यिनीहरू भयो हाम्रो डी नम्बरको answer, moral responsibilities for our family. अर्को रहेको छ ई नम्बरमा, how should we accomplish our responsibilities भनेर भनेको छ। How should we accomplish our responsibilities? Accomplish भनेको त थाहा छ तपाईँहरूलाई मिनिङ, यसको मिनिङ पनि म तपाईँहरूलाई भनिदिन्छु सजिलोको लागि। एकम्प्लिस भनेको चाहिँ फुलफिल गर्नु है, FULFILL, fulfil गर्नु अथवा रियलाइज गर्नु होइन, म्यानेज गर्नु भन्छ पनि त्यसलाई। How should we accomplish our responsibilities भनेको छ। We should accomplish our responsibilities by following the moral responsibilities भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। ओके, ल यो पनि हाम्रो सकियो एक्सर्साइजमा रहेको। अब रहेको छ 3 नम्बर। 3 नम्बरमा के रहेछ त? ट्रु एन्ड फल्स रहेछ है। Write T for true and F for false statements. स्टेटमेन्टमा true छ भने, सही छ भने टी लेख्नु पऱ्यो, फल्स छ अथवा गलत छ भने एफ भनेर एफ लेख्नु पऱ्यो सर्टकट फर्ममा। ए नम्बरमा रहेको छ I value the collective benefits more than personal benefits. म चाहिँ सामूहिक फाइदाको बारेमा धेरै सोध्छु, पर्सनल फाइदाको बारेमा भन्दा पनि। भनेपछि के हुन्छ त्यो सही हुन्छ कि गलत हुन्छ? डेफिनेटली सही हुन्छ। जहिले पनि मान्छेले आफ्नो निजी स्वार्थ कहिले पनि सोच्नुहुन्न, सामूहिक रूपमा फाइदाको कुरा सोच्नुपर्छ, भ्यालु राख्नुपर्छ। बी नम्बरमा रहेको छ it is not good to help other when they are in trouble. Is this good? Of course this is not good, that's why it's is false. अरूलाई सहयोग गाह्रो समयमा हेल्प गर्नुपर्छ हामीले, त्यही भएर के भयो त एन्सर गलत भयो। Only speaking truth and sweet is not enough to accomplish your task. Is this truth? र मिठो र राम्रो बोलेर ठुलो ठुलो कुराहरू गरेर मात्र चाहिँ हाम्रो चाहिँ कामहरू टास्कहरू चाहिँ एकम्प्लिस कि फुलफिल हुँदैन भनेर भनेको छ। के यो सही हो त? हो नि होइन, किनभने कुराले मात्र गफले मात्र संसार के चल्दैन भन्नुको मतलब संसार गफले मात्र चल्दैन, काम गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ मुखले मात्र भनेर हुँदैन कि साँचो कुरा र स्विट मिठो मिठो बोलीमा फस्नु हुँदैन। ओके, डी नम्बरमा रहेको छ we have to be amiable with our friends. Amiable भनेको के हो थाहा छ तपाईँलाई? यो भनेको चाहिँ एमिएबल भनेको फ्रेन्डली है। ओके, फ्रेन्डली, FRIENDL, साथीहरूसँग मिलेर बस्ने फ्रेन्डली टाइपको होइन। Is this true? Yes, this is of course true. E नम्बरमा रहेको छ it is good to implement our knowledge into practice. हाम्रो आफ्नो नलेजहरू चाहिँ सामाजिक काम अथवा आफ्नो प्र्याक्टिसमा इम्प्लिमेन्ट यानि कि लागु गर्नु, प्र्याक्टिस गर्नु राम्रो हो भनेको छ। Is this true? Of course this is true answer. Okay, ल यो रह्यो हाम्रो ट्रु फल्स। अब हाम्रो 4 नम्बरमा रहेको छ टेल इन ब्रिफ। ए नम्बरमा छ what are the moral responsibilities that you have learned from other places than in school and family? हामीले चाहिँ स्कुल र फ्यामिलीभन्दा बाहिर पनि कस्तो किसिमको मोरल रेस्पोन्सिबिलिटीहरू चाहिँ सिकेको छौँ त, त्यो कुराहरू चाहिँ लिस्ट बनाउनु पर्नेछ। अब त्यसमा तपाईँहरूले एन्सर लेख्न सक्नुहुन्छ। ए नम्बरको एन्सर थियो, त्यसमा चाहिँ स्कुल र फ्यामिली मात्र छोडेर चाहिँ तपाईँहरूले चाहिँ ल यो एन्सर लेख्न सक्नुहुन्छ है ब्रिफ एन्सरमा। ओके, कहाँ थियो त हाम्रो स्कुल र फ्यामिली छोडेर कस्तो खालको मोरल रेस्पोन्सिबिलिटीहरू सिक्नुभयो त सोसाइटीमा? Actively participate in social work, have good feelings towards other, protect and promote the public places, give high priority to the collective benefits rather than individual benefits, help each other भन्ने कुरा आज living in society I learn like this. Okay, यो रहेको थियो ए नम्बरको एन्सर। अब बी नम्बरको हेरौँ है त। How do you share your knowledge on moral responsibilities with your friends? आफ्नो मोरल रेस्पोन्सिबिलिटिजहरू चाहिँ तिमीहरू चाहिँ तपाईँहरू आफ्नो साथीहरूसँग कसरी सेयर गर्नुहुन्छ भनेको छ। I share my moral responsibilities with my friends by giving my knowledge, implementing my knowledge, होइन, be friendly with my friends, following the moral responsibilities, moral duties भनेर भन्न सक्छ। यसमा तपाईँहरूले ब्रिफ वेमा चाहिँ लेख्नुपर्ने छ। ओके, डिस्क्राइब गरेर, जतिसम्म धेरैभन्दा धेरै डिस्क्राइब गरेर। सी नम्बरमा रहेको छ what are the moral responsibilities that you have implemented in your practice? तपाईँले चाहिँ as a human, as a one civilized citizen होइन, सक्षम राम्रो ज्ञानी नागरिक भएर चाहिँ आफूलो चाहिँ रेस्पोन्सिबिलिटीहरू के के चाहिँ मोरल रेस्पोन्सिबिलिटीहरू चाहिँ तपाईँले चाहिँ आफ्नो लाइफमा प्र्याक्टिस गर्नुभएको छ, इम्प्लिमेन्ट भनेको चाहिँ लगाउनु भएको छ, प्र्याक्टिस गर्नुभएको छ भनेको छ। यसमा के के हुन्छ त? मैले एज युजुअल अब मेरो लागि भन्दाखेरि चाहिँ I am following the rules and regulations and the moral responsibilities what I have to follow. Like I am friendly with my friends, होइन, I am sharing my knowledge with my colleagues, होइन, I am always time to time to my work, on my work, होइन, अरू पनि छ यहाँनिर। यसरी नै तपाईँहरूले सबै कुराहरू मिक्स गरेर पनि आफ्नो वेमा चाहिँ ब्रिफ वेमा चाहिँ एउटा डिस्कसनमा गएर लेख्न सक्नुहुन्छ। ओके, 5 नम्बरमा रहेको छ do the following work भनेर भनेको छ। हामीलाई यो चाहिँ कामहरू गर्नुपर्नेछ। ओके, ए नम्बरमा रहेको छ what type of activities should student do to accomplish their moral responsibilities? कस्तो खालको कामहरू चाहिँ गर्नुपर्नेछ स्टुडेन्टले, एज अ स्टुडेन्ट भएर स्टुडेन्टहरूले चाहिँ मोरल रेस्पोन्सिबिलिटिजहरू चाहिँ गर्नको लागि। Discuss in a group of 3 or 4 friends, make a list of those responsibilities and present in your classroom. यो चाहिँ तपाईँले आफ्नो साथीहरूसँग अथवा आफ्नो घरमा भएको दाजुभाइ दिदीबहिनीसँग मिलेर आफूले गर्न सक्नुहुनेछ। ओके, बी नम्बरमा रहेको छ प्रिपेयर अ ट्राभलग भनेको चाहिँ यात्रा है, यात्रा। Okay, prepare travelogue description of the journey you made as prepared by Chhiring based on your travelling and tell your parents. तपाईँहरूले चाहिँ घुम्नको लागि यानि कि यात्रा गर्दाखेरि चाहिँ जस्तो अब एउटा जर्नी जस्तो टाइपको चाहिँ एउटा बनाउनु पर्यो, जस्तो छिरिङको रहेको थियो, हामीले लेसनमा पढेको थियो, त्यस्तै किसिमको बनाएर चाहिँ प्यारेन्ट्ससँग चाहिँ यो कुराहरू चाहिँ ट्राभलिङको बारेमा चाहिँ आफ्नो प्यारेन्ट्सलाई भन्नुपर्नेछ। ओके, यस जस्तो छिरिङको जस्तो छ नि यहाँनिर हामीले जुन पढ्यौँ नि लेसनमा, त्यस्तै किसिमको ट्राभलिङ डिस्क्रिप्सन बनाएर चाहिँ तपाईँहरूले आफ्नो प्यारेन्ट्सलाई देखाउनु पर्यो। ओके, सी नम्बरमा रहेको छ what type of moral responsibilities should we follow in our family community.
कस्तो किसिमको चाहिँ रेस्पोन्सिबिलिटीहरू चाहिँ हाम्रो फ्यामिली र कम्युनिटीमा चाहिँ, यानि कि सोसाइटीमा देखाउनु पर्ने हुन्छ, गर्नुपर्ने हुन्छ, होइन? Discuss with your parents and make a list. आफ्नो प्यारेन्ट्ससँग चाहिँ बसेर चाहिँ आफूले चाहिँ छलफल गरेर चाहिँ लिस्ट बनाउनुहोस्, कस्तो किसिमको मोरल डिसिप्लिन अथवा रेस्पोन्सिबिलिटीहरू चाहिन्छ फ्यामिली र म कम्युनिटीमा बस्नको लागि। त्यो लिस्टहरू बनाउनु पर्नेछ। Present your list in your classroom. आफ्नो क्लासरुममा देखाउनु पर्नेछ लास्टमा, ओके, बनाएर घरमा बसेर तपाईँहरूले। डी नम्बरमा रहेको छ, Read the following event and make a note of moral duties and responsibilities you have learned from this event. यो इभेन्टमा चाहिँ तपाईँहरूले चाहिँ कस्तो किसिमको मोरल ड्युटिज र रेस्पोन्सिबिलिटिजहरू सिक्नुभयो, त्यो कुराहरूको चाहिँ एउटा सानो नोट जस्तो बनाएर चाहिँ आफूले चाहिँ गर्नुपर्नेछ अथवा क्लासमा अथवा आफ्नो प्यारेन्ट्सलाई देखाउन सक्नुहुन्छ है। अब Read the following event and make a note moral duties and responsibilities you have learned from this event. अब यहाँनिर चाहिँ एउटा सानो एउटा दिएको छ, होइन, नोट भनिदिउँ न, अब यसलाई नोटै भनिदिउँ, होइन, डी नम्बरमा नोट भनेर लेखेको छ, हामी नोटकै रूपमा लियौँ होला। यसको बारेमा चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ के के चाहिँ मोरल ड्युटिज र रेस्पोन्सिबिलिटीहरू सिक्छौँ त भन्ने कुराहरू चाहिँ यहाँ अब पढ्न जाँदैछौँ। Duty. Muna had gone in an educational tour in her holidays. मुना चाहिँ एडुकेसनल टुरकोमा चाहिँ हलिडेजको लागि गएको थिइन्। She was travelling in bus. ऊ चाहिँ बसमा ट्राभल गर्दै थिइन्। One of the passengers sitting in front of her seats get off the bus. एकजना चाहिँ ऊ सँगसँगै बसेको चाहिँ आफ्नो आफूभन्दा अगाडि बसेको प्यासेन्जरको मान्छे चाहिँ उठेर गयो। While getting off, he drops some money. उसले जब ओर्लिँदै थियो, उसले जब जाँदै थियो, उसले चाहिँ आफ्नो खल्तीबाट चाहिँ उसको पैसा झऱ्यो। Muna notices a man picking up that money and keeping in his pocket. मुनाले के देख्यो त? मान्छेले चाहिँ पैसा उठाएर उसको आफ्नो पकेटमा राखेको देख्यो। She stood quiet for a while, thinking that the man would return the money. उसले के सोच्यो त? उसले सोच्यो कि अब एकछिनमा चाहिँ यो मान्छेले पैसा फिर्ता गर्छ होला। Nobody in the bus saw this incident. कसैले पनि बसमा यो इन्सिडेन्ट देखेको थिएन। The passenger who had dropped money hurriedly come back to his seat. जसले आफ्नो पैसा झारेको थियो, त्यो प्यासेन्जर चाहिँ दौडिँदै आएर चाहिँ आफ्नो सिटमा चाहिँ आएर, passenger who had dropped money hurriedly come back to his seat. उसको आफ्नो सिटमा चाहिँ दौडिँदै आयो। He talks about his lost money. उसले चाहिँ आफ्नो पैसा हराएको भनेर भन्यो त्यहाँनिर। He asked the passengers who were sitting nearby, but nobody told that they had found. उसले चाहिँ के गर्यो त? प्यासेन्जर आफूभन्दा छेउमा बसेको मान्छेहरूलाई सोधखोज गर्यो, तर कसैले पनि यो पैसा भेटाएको भनेर चाहिँ कसैले पनि भनेन। They had some discussion. त्यहाँ थोरै एउटा डिस्कसन पनि भयो। There was a good uproar in the bus. The man who had lost his money decides to take everyone to the police and investigate. के भयो त त्यसमा चाहिँ? अप्रोर भनेको चाहिँ अब हुन्छ नि, कस्तो भनेदेखि अप्रोर भनेको चाहिँ अब कन्फ्युजन प्लस डिसअर्डरको डिस्टर्बिङ हुन्छ नि, रिस उठेको जस्तो क्या। अब there was a good uproar in the bus भनेको अब कन्फ्युजन जस्तो भइसक्यो नि त, होइन? अब त्यत्रो पैसा हरायो भनेपछि उसलाई। The man who had lost his money decides to take everyone to the police and investigate. उसले मान्छेले चाहिँ के भन्यो त? सबैजना मान्छेलाई चाहिँ पुलिस थानामा लगेर चाहिँ इन्भेस्टिगेसन गर्छु भनेर उसले भन्यो। There is an uproar and debate. त्यहाँ के भयो त? धेरै किसिमको कन्फ्युजन भयो, डिसअर्डर र कस्तो भयो त? डिबेटहरू सुरु भयो। One of the senior members in the bus requests to return the money without any hesitation over whoever has found. एउटा ठुलो मान्छेले चाहिँ, सिनियर यानि कि आफूभन्दा ठुलो मान्छे, त्यहाँ भएको सबभन्दा ठुलो मान्छेहरूमध्येमा चाहिँ एकजना मान्छेले चाहिँ के भन्यो भनेदेखि चाहिँ जसले पनि पैसा भेटाएको छ, विदाउट एनी हेजिटेसन भने कुनै पनि लाज बिना चाहिँ त्यो पैसा फिर्ता गरिदिनुहोस् प्लिज भनेर चाहिँ रिक्वेस्ट गर्यो। He also says that if we have to go to the police, it will be more troublesome. यदि हामी कोही गएर, यदि हामीले यो पैसा पत्ता लगाउन कहाँ कसले लगेको छ भनेर पत्ता लगाएनौँ र हामीलाई पुलिसमा जानु पऱ्यो भने हामीलाई प्रब्लम आउन सक्छ भनेर भन्यो। After hearing the old man, बुढो मान्छेको कुरा थियो, सिनियर मान्छेको कुरा सुनिसकेपछि, Muna tells about the man who had taken and hide the money. मुनाले चाहिँ के भन्यो त? त्यो मान्छेको बारेमा भन्यो जसले चाहिँ पैसा लुकाएको थियो। कसले भन्यो त? मुनाले भन्यो। Okay. Initially, the man scolds her, but he returned the money after she told everything. उसो सुरुमा के भयो त? त्यो केटी त्यो मुनालाई चाहिँ बुढो त्यो मान्छेले चाहिँ गाली गर्यो, तर पछि चाहिँ उसले चाहिँ सबै कुरा भनिसकेपछि चाहिँ बट मनी हुन्छ नि, अब सबै कुरा मुनाले भनिसकेपछि चाहिँ त्यो पैसा चाहिँ रिटर्न गर्यो। All the passengers become happy and thanks Muna. सबैजना प्यासेन्जर खुसी भएर मुनालाई धन्यवाद मुना भनेर भन्यो। But the man who gets his money back wants to give some amount to her, but she denies it, saying that it is her duty. Everybody again thanks her. तर जसले पनि उसलाई पैसा, जसले चाहिँ उसको आफ्नो पैसा फिर्ता पाएको थियो, उसले चाहिँ मुनालाई थोरै पैसा दिन चाह्यो खुसी भएर, ह्याप्पी भएर। तर मुनाले चाहिँ आफ्नो डिनाइज भनेको एक्सेप्ट नगर्नु होइन, नाइ भनेर रिजेक्ट गर्नु, डिनाइ गर्नु, पैसा म लिँदैन, यो मेरो मोरल रेस्पोन्सिबिलिटी यानि कि this is my duty भनेर उसले भनेपछि चाहिँ त्यहाँ भएको सबैजनाले चाहिँ thank you मुना भनेर चाहिँ उसलाई थ्याङ्क्सफुल भयो। अब तपाईँहरूले यो कुराबाट के सिक्नुभयो त? यहाँ डी नम्बरमा रहेको छ, read the following event and make a note for moral duties and responsibilities you have learn from this event भनेको छ। यहाँबाट तपाईँले के सिक्नुभयो त? हामीले एज युजुअल मैले भन्दाखेरि चाहिँ म के भन्न सक्छु भनेदेखि, as a good civilized person अथवा as a one citizen होइन, I should always follow the rules and regulation and duties of our society which is made from our seniors and from our government भनेर मैले भने। तपाईँहरूले पनि यसरी नै आफ्नो वेमा एन्सर लेख्न सक्नुहुन्छ, अलिकति डिस्क्राइब गरेर तर। ओके, ल thank you so much everyone. I hope मैले भनेको कुराहरू तपाईँहरूले सुन्नुभयो होला, राम्रोसँग बुझ्नु पनि भयो होला। यदि तपाईँहरूलाई कुनै पनि किसिमको क्वेसनहरू सोध्नु छ भनेदेखि हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। प्लस हामीलाई नेपाल अनलाइन स्कुलको यो 9849595895 हामीलाई यो नम्बरमा तपाईँहरूले सिधै कन्ट्याक्ट गरेर पनि सोध्न सक्नुहुन्छ। Okay, thank you so much everyone. आजको भिडियोमा हामीहरूले चाहिँ मोरल रेस्पोन्सिबिलिटीहरू जति पनि थियो एक्सर्साइज त्यो सबै गरिसकेका छौँ। आशा गर्दछु तपाईँहरूले घरमा बसेर प्र्याक्टिस गर्नुहुनेछ। सर्ट क्वेसनलाई सर्ट क्वेसन र सर्ट क्वेसन एन्सरलाई short questions answer plus long question एन्सरलाई long question एन्सरलाई चाहिँ डिस्क्राइब गरेर लेख्नुहुनेछ, आफ्नो घरमा बसेर प्र्याक्टिस गर्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। Okay, have a nice day. Nepal online स्कुललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला है त।